नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। आज टीकाको दिन परेका कारणले गर्दाखेरि विजयादशमीको सम्पूर्ण हाम्रा श्रोता महानुभावहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। तर कार्यक्रममा आज तपाईँको सहभागितालाई भने हामीले जोड्न सक्दैनौँ, किनभने प्राविधिक कारणले गर्दाखेरि हामीले त्यो गर्न असमर्थ रहेका छौँ। यद्यपि तपाईँसँग प्रत्यक्ष चासो र चाहिँ सरोकार राख्ने विषयवस्तुलाई आज हामीले उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु रहेको छ यो दशैंकै रहेको छ। दशैंको पौराणिक, धार्मिक, सांस्कृतिक चाहिँ महत्त्वका बारेमा कुराकानी गर्नेछौँ। बडा दशैं भन्छन् कसैले, कसैले विजयादशमी भन्छन्, कसैले दशैं भन्छन्। यो के हो? यो हिन्दूहरूको मात्रै चाड हो कि प्रकृति पूजकहरूले पनि यसलाई चाहिँ मनाउँछन् अथवा किन मनाउँछन्, अथवा त्यसका वैदिक सनातनदेखि लिएर अनेक कुराहरू बारेमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर चिन्तामणि योगी। उहाँ हिन्दू विद्यापीठ नेपालका प्रमुख हुनुहुन्छ र उहाँ त्यसै गरी शान्ति सेवा नेपालका पनि प्रमुख हुनुहुन्छ। डाक्टर योगी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर पवनजी, धन्यवाद, नमस्कार। दशैंको सबैलाई हार्दिक मंगलमय शुभकामना। कान्तिपुर परिवार, कान्तिपुर सुन्ने सबै श्रोता मित्रहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, स्वदेशकालाई, विदेशकालाई सबैलाई मंगलमय हार्दिक शुभकामना।
डाक्टर योगी, अहिले यहाँ त दाङमा हुनुहुन्छ क्या? दशैंकै सिलसिलामा दाङ पुग्नु भयो?
हजुर, मेरो निवेदन छ पवनजी, दशैंको बेलामा सबै आफ्नो गाउँमै पुग्नुपर्छ। यो बेला भनेको ब्याङ्कक र सिङ्गापुर घुम्ने बेला होइन। यो बेला भनेको तपाईँको हरिद्वार, वृन्दावन, मथुरा, पुट्टपर्ती जाने बेला होइन। यो बेला भनेको कतै कुनै फेवा र रारा घुम्ने बेला होइन। यो बेला भनेको तपाईँको नेपालको आफ्नै गाउँ, तपाईँ जहाँ जन्मिनु भएको थियो, आफ्नै पहाड, आफ्नै तराई अथवा आफ्नै खोला नाला देउराली, जहाँ तपाईँको आफ्नो बसोबास थियो वरिपरि तपाईँ त्यहीँ पुग्ने हो। त्यहीँको माटोसँग, त्यहीँको प्रकृतिसँग, त्यहीँको परिवारसँग, त्यहीँको समाजसँग जोडिएर आनन्दले दशैं मान्ने हो। र म यसै क्रममा दाङ आएको 35 वर्ष भयो पवनजी, काठमाडौँ बसेको। विभिन्न प्रकारका सामाजिक कार्यहरूको माध्यमबाट हिन्दू विद्यापीठ, शान्ति सेवा आश्रम, गुरुकुलहरू, मातृभूमि सेवक सङ्घ आदि संस्थाका माध्यमबाट काठमाडौँ बसेको 35 वर्ष भयो सेवा कार्यका लागि। र 35 वर्षदेखि लगातार दाङमा दशैं आउने क्रमलाई निरन्तरता दिने सौभाग्य पाएको छु र त्यो सङ्कल्प जारी छ।
योगीजी, जस्तो अब यो दशैं हामी कोही दशैं भन्छौँ, कोही बडा दशैं भन्छन्, कोही विजयादशमी भन्छन्, यो दशैं एउटै हो कि फरक फरक हो कि खालि यो शब्द मात्रै परिवर्तन हो यो?
धन्यवाद पवनजी। यसलाई दशैं पनि भनिन्छ, बडा दशैं पनि भनिन्छ, विजया दशमी पनि भनिन्छ, नवदुर्गा पूजा पनि भनिन्छ। दशैं किन भनिन्छ भने जस्तो आजको प्रसङ्ग 9 दिनको साधना पुरा गर्यौं। आश्विन शुक्ल प्रतिपदाबाट सुरु भएको हाम्रो साधना नवमी हिजो त्यो साधना पुरा भयो। साधना पुरा भएर आज दशौं दिनमा टीका लिने, टीका दिने, आशीर्वाद लिने दिने भएकोले दशमी अथवा दशौं दिन भएकोले दशैं भनिएको एउटा सामान्य अर्थ त्यही हो। अनि अर्को यसलाई बडा दशैं भनिएको किनकि वर्षमा मूलतः 4वटा नवरात्र हुन्छन्, यानि कि 4वटा दशैं हुन्छन्। तीमध्ये पनि अर्को दशैं भनेको चैते दशैं पनि उत्तिकै प्रमुख छ। तर तीमध्ये पनि श्रेष्ठ दशैं भनेको अहिलेको यो बडा दशैं, बडा भएकोले, विशिष्ट भएकोले बडा दशैं मानिएको। अनि साथै यसलाई विजयादशमी भनिन्छ पवनजी। विजय गर्ने, तर विजय शत्रुमाथि, यानि कि बाहिर देखिने शत्रुमाथि होइन कि आध्यात्मिक विज्ञानका हिसाबले, दार्शनिक विज्ञानका हिसाबले अथवा पौराणिक कथा जुन छ दशैंसँग जोडिएको त्यसका हिसाबले भन्नुपर्दा शत्रु हामी भित्रै छन्, काम, क्रोध, लोभ, मोह, मदका रूपमा, तीमाथि हामीले विजय प्राप्त गर्ने। त्यही भएर प्रार्थना गर्ने बेला पनि मूल प्रार्थना के हुन्छ भने रूपम देही, जयम देही, यशो देही, द्विषो जहि, मैले रूप स्वरूपको ज्ञान प्राप्त गरौँ, जयम मैले जय प्राप्त गरौँ, यशो मैले कीर्ति प्राप्त गरौँ, द्विषो जहि र मैले कतै कसैप्रति पनि कुनै पनि प्रकारको शत्रुताको, द्वेषको, विद्वेषको भाव नराखौँ, no any kind of negativity भन्ने खालको यसमा सन्देश आउँछ। त्यही भएर विजयादशमी 9 दिनको साधनामा गहिरिएर आफ्नै भित्र, आफ्नै अन्तस्करणमा कतै लुकेर बसेका काम, क्रोध, लोभ आदिका कुनै दुर्गुणका बीज छन् भने find out that, delete that, destroy that भन्ने कन्सेप्टमा हामीले बुझ्नुपर्ने हुन्छ। र साथै यसलाई नवदुर्गा पूजा पनि भनेर सम्बोधन गर्ने चलन छ, किनकि 9 दिनसम्म हामीले दुर्गाको पूजा गर्ने बेलामा विभिन्न प्रकारका नामद्वारा हामी चाहिँ देवीलाई पूजा गर्छौँ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम भन्दै हामीले नवमीसम्म 9 रूपमा देवीलाई पूजा गर्छौँ। र तीमध्ये पनि रमाइलो प्रसङ्ग के छ भने पवनजी, प्रथमं शैलपुत्री च भन्यो, यानि कि उही दुर्गालाई हामीले शैलपुत्रीका नाममा सम्बोधन गर्छौँ, पूजा गर्छौँ। यानि कि शैल भनेको पहाड, पर्वत, हिमाल जे बुझ्नुहोस्, र शैलपुत्री यानि कि पर्वतको पुत्री भनेर नेपाल पहाडै पहाडको, हिमालै हिमालको देश हो। यानि कि वास्तवमा दुर्गा पूजा भनेको, शक्ति पूजा भनेको नेपालको पहिचानसँग जोडिएको पूजा हो, किनकि नामै शैलपुत्री, जहाँ शैल छ त्यही शैलपुत्री हुन्छन्। यसरी नवदुर्गा 9 दिनसम्म दुर्गाको आराधना गरिएकोले यसलाई नवदुर्गा पूजा पनि भनेर सम्बोधन गरिन्छ।
योगीजी, जस्तो अब यो यहीँनिर चाहिँ कुराकानी गर्दा कसैले अब यो हिन्दूहरूको मात्रै चाड हो, नेपालीहरूको होइन भन्छन्, अथवा वैदिक सनातन धर्मावलम्बीहरूले पनि यो मनाउने अथवा प्रकृति पूजकहरू जुन छन् नि उनीहरूले पनि मनाउन त मनाउँछन्। यो खासमा भन्ने हो भने नेपाली मात्रैको मौलिक चाड हो कि यो हिन्दूको चाड हो यो?
अब यो के छ भने पवनजी, अहिले तपाईँको बजारमा धेरै प्रकारका कुराहरू आए। केही कुरा एनजिओले आइएनजिओले ल्याइदियो, केही कुरा पोलिटिकल पार्टीले ल्याइदिए, केही कुरा तपाईँका विदेशी एजेन्टहरू ल्याइदिए, होइन। अब यस्ता सस्ता खालका कुराहरू ल्याएर नेपाललाई तोड्ने, नेपालको सगरमाथाकै विषयमा विवाद उठाइदिने, हाम्रो नेपालको राष्ट्रिय झन्डामा विवाद उठाइदिने, हाम्रो राष्ट्रिय गानमा विवाद उठाइदिने, नेपालको पहिचानकै बारेमा विवाद उठाइदिने अनेक प्रकारका यहाँ चाहिँ कुतत्वहरूले खेलिरहेका छन्। उत्तर, दक्षिण, पूर्व, पश्चिम कहाँ कहाँबाट विभिन्न मुलुकबाट विभिन्न प्रकारका इन्भेस्टमेन्ट यहाँ योजनाबद्ध रूपमा नेपाललाई नष्ट पार्ने प्रयास भइरहेका छन्। होइन भने हेर्नुहोस्, नेपाल भनेको वैदिक परम्परामा, बौद्ध परम्परामा, किराँत परम्परामा, प्राकृत परम्परामा, गोरख परम्परामा समग्रमा अडेको देश हो यो नेपाल। र यो नेपाल भनेको शिवभूमि भनिन्छ। पशुपतिनाथको जहाँ पूजा हुन्छ यो शिवभूमि हो, यो शक्ति भूमि हो, यो शक्तिपीठ हो, सिङ्गो नेपाल शक्तिपीठ हो। त्यही भएर वैदिक, बौद्ध, किराँत, प्राकृत जुन परम्परा भन्नुहोस्, यहाँ तपाईँको सबभन्दा बढी देवीका मन्दिर छन्, यहाँ सबैभन्दा बढी चाडबाडहरू देवीसँग जोडिएका छन्, शक्तिसँग जोडिएका छन्। अब कुरा चाहिँ फरक छ। कुरा कहाँ फरक पर्छ भने हाम्रो मनाउने विधि फरक पर्छ। यानि कि एक्जाम्पलको लागि पवनजी, कसैले चण्डी नाच गर्ला, कसैले चण्डी पाठ गर्ला, तर घुमिफिरी चण्डीकै उपासना हो। कसैले धान नाच गर्ला, कसैले न्वागी भनेर नयाँ धानको विशेष रूपमा पकवान पकाएर खाला, कसैले यमरी पुण्य भनेर तपाईँको चाहिँ नयाँ धानलाई स्वागत गर्ने विधि निकाल्ला, कसैले फुलपाती भनेर तपाईँको सप्तमीका दिनमा धानलाई एकदमै शङ्ख घण्ट बजाउँदै पूजा गर्दै भित्र्याउला, अथवा आज दशमीको दिनदेखि त्यही धानबाट तपाईँको जुन बनेको अक्षता हो त्यही अक्षताको टीका लगाउला। दशैंमा रातो अक्षताको धानको यानि कि चामलको टीका अनिवार्य मानिएको छ। यानि कि चामललाई सम्मान गर भनेको। अब त्यही चामललाई सम्मान गर्नको लागि अनेकौं प्रकारका विधिहरू यहाँ नेपालमा जाति अनुसार, समुदाय अनुसार, सम्प्रदाय अनुसार आए। यो नेपाल समग्रमै शक्ति पूजा गर्ने देश हो। भूमि पूजा गर्नुहोस्, अग्नि पूजा गर्नुहोस्, नदी पूजा गर्नुहोस्, पर्वत पत्थर पूजा गर्नुहोस्, जे गर्नुहोस् तपाईँले directly indirectly what you are doing, तपाईँले शक्तिकै पूजा गर्नुभएको हो। त्यही भएर यो नेपाल समग्रमा शिवभूमि हो, नेपाल समग्रमा शक्तिपीठ हो। आजभोलि नबुझिकन भन्नुभन्दा पनि जानी जानी बुझ पचाइकन अथवा बुझ्नै नचाहेर अथवा बुझ पचाइकन उल्टा पुल्टा कुरा गर्नेहरू धेरै छन्। होइन भने हामी सबैले नेपालमा उही शक्तिको आराधना गरेका छौँ। नाम त फरक फरक छ, नवदुर्गा भनेको जस्तै यहाँ अनेकौं नामले हामी सम्बोधन गर्न सक्छौँ। चण्डिकेश्वरी भनेको पनि त्यही हो, भद्रकाली भनेको पनि त्यही हो, दक्षिणकाली भनेको पनि त्यही हो, अम्बिकेश्वरी भनेको पनि त्यही हो, पारुहाङ भनेको पनि त्यही हो, पशुपतिनाथ भनेको पनि त्यही हो, यक्षेश्वर, भस्मेश्वर, कोटेश्वर, नागेश्वर भनेको पनि त्यही हो। जे भने पनि उही शिवलाई, उही शक्तिलाई अनेक रूपले पूजा गर्ने क्रममा झन् त्यसमा पनि अहिले दशैं भनेको शक्तिको सबभन्दा ठुलो आराधना हेर्नुहोस्। झन् त्यसमा नेपालको पहिचान भनेको गोर्खालीको पहिचानसँग जोडिएको पहिचान पनि हो। विश्वमा वीर भन्ने बित्तिकै कसैले सम्झिन्छ भने त्यो गोर्खालीलाई सम्झिन्छ। त्यो गोर्खालीको वीरताको सम्बन्ध कहाँ छ? यही तपाईँको माता दुर्गाको आराधनासँग, शक्तिसँग जोडिएको छ। त्यही भएर हेर्नुहोस्, हामीले यो अहिले दसैँको बेलामा जहाँ हाम्रो जमरा राखिन्छ त्यहाँ खड्ग पूजा पनि हुन्छ, खड्गलाई पनि स्थान दिइन्छ, त्रिशूललाई पनि स्थान दिइन्छ। 9 दिनसम्म निरन्तर हामीले खड्गलाई, त्रिशूललाई, दुर्गालाई समग्र समान रूपले पुजिरहेका छौँ। त्यो पनि वीरतासँग पनि जोडिएको। आजभोलि तपाईँ वीर भएनौँ, क्रूर हुने क्रममा लाग्यौँ, होइन?
कपटी बेइमान फटा हुने क्रममा लाग्यो। तर होइन भने नेपालीले वीरतालाई पनि इमान्दारिताका साथ, वीरतालाई पनि एउटा न्यायका साथ, वीरतालाई पनि राष्ट्रियताका साथ, वीरतालाई पनि मानवताका साथ अभ्यास गरेको वीर गोर्खालीको देश हो। त्यो भएर हामी सबै उही शक्ति पूजक हो भन्ने, त्यो भएर नेपालको चाड हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हजुर योगीजी, हजुर जस्तो अब यहाँले भन्नुभयो भने अब यो जमरा र टीका लगाउने जुन छ, जस्तो अब अन्य अरू बेलामा चाहिँ जमरा नलगाउने, तर यो दशैंकै बेलामा मात्रै जमरा लाउनु पर्ने, अब यसको चाहिँ पौराणिक वैदिक केही मान्यताहरू छन्?
हजुर, बडा राम्रो कुरा भन्नु पाउनुहुन्छ। दुई चारवटा कुरा चाहिँ दशैंमा मात्रै भन्ने कुरा छन्। त्यो दुई चारवटा कुरा मध्येमा एउटा जमरा हो। किनकि दशैंको बेलामा पवनजी सबभन्दा ठुलो आशीर्वाद के भने स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु अथवा आयु द्रोण सुते श्रियम दशरथे, यानि कि भन्न खोजेको कुरा के भने कि दीर्घायु भव, निरोगी भव, स्वस्थ भव, स्वास्थ्य राम्रो होस्। बट the point is कि स्वस्थ कसरी हुने, त्यसको फर्मुला के? स्वस्थ हुने कुनै फर्मुला चाहियो नि। हाम्रा पुर्खाहरू साह्रै वैज्ञानिक थिए, त उनले स्वस्थ हुनका लागि हामीलाई फर्मुला दिए। त्यो फर्मुला के त? जमराको रसको सेवन गर। जमराको रसलाई सक्छौ भने, क्षमा गर्नुहोला, जमराको रसलाई सक्छौ भने वर्षभरि सेवन गर, सक्दैनौ भने पनि वर्षमा कमसेकम एकपटक मात्र पनि जमराको रसको सेवन गर्यो भने स्वास्थ्य लाभ हुन्छ। जमराको रसको बारेमा अध्ययन गरियो। अध्ययन गर्दा के भनियो भने कि जमराको रसले ग्रिन ब्लड भनियो, यानि कि हाम्रो शरीरको रगतसँग मोर देन 40% म्याच गर्छ। रिसर्च गर्दै जाँदा जमराको रसलाई best tonic for the liver भनियो। रिसर्च गर्दै जाँदा कुनै पनि प्रकारका यो लिभरसँग सम्बद्ध, इभन क्यान्सरसँग सम्बद्ध त्यस्ता रोगहरूलाई पनि जमराले, ग्रिन जुसले, ग्रिन फुडले एकदमै राम्रो गर्छ भनेर अनेक प्रकारका रिसर्च आइरहेका छन्। अहिले तपाईँको अल्जाइमरका मान्छेहरू, डिमेन्सियाका मान्छेहरू अथवा क्यान्सरका मान्छे जो का चाहिँ पीडितहरू छन्, सबैलाई ग्रिन जुसको अहिले चाहिँ डाक्टरहरूले नयाँ नयाँ प्रकारका रिसर्चहरू गरिरहेका छन्। यानि कि स्वास्थ्यका लागि जमराको जुसलाई हाम्रो आयुर्वेद विज्ञानले अत्यन्तै उत्तम जुस मानेको छ। त्यसलाई दसैँको बेलामा, किनकि त शक्तिको साधना हो, ती शक्तिको साधनाका अनेक जुन क्रम छन्, शक्ति तपाईँलाई चाहियो धनका रूपमा, व्यक्तित्वका रूपमा, विद्याका रूपमा, स्वास्थ्यका रूपमा भन्ने जुन क्रम छन्, त्यसलाई अहिले तपाईँको स्वास्थ्यसँग जोड्ने हो भने शक्तिका लागि स्वास्थ्य चाहियो, स्वास्थ्यका लागि जमरा चाहियो भन्ने त्यसरी बुझ्नु पर्यो। अर्को चाहिँ तपाईँको चामल जुन अक्षताको टीका मैले भनिहालेँ, धानलाई सम्मान गर्ने, धानलाई बचाउने। भोलि हेर्नुहोस् पवनजी, यस्तो दिन आउँदैछ, हामीले आफूलाई सम्हालेनौँ, सुधारेनौँ, सरकारले कडा नीति ल्याएन, तदनुरूप एउटा अनुगमन गरेन भने हामीले नेपालमा घर मात्रै उमार्नेवाला छौँ, धान उमार्नेवाला छैनौँ। हाम्रा बच्चा बच्चीले धान कस्तो हुन्छ भन्दा कम्प्युटरमा, मोबाइलमा हेरेर जिन्दगी बिताउनु पर्ने अवस्था आउँदैछ। हामी त्यसतर्फ जाँदैछौँ। होइन भने धान भनेको नेपालको श्रेष्ठ उत्पादन हो र भनिन्छ सबभन्दा पहिले धानको उत्पत्ति पनि नेपालमै भएको हो। त्यो भएर धानलाई सम्मान गर, धानलाई बचाऊ, धान नेपालीको एउटा पहिचानसँग जोडिएको अन्न हो भन्ने क्रममा पनि जोडेर अक्षताको टीका लगाइन्छ। र साथै फेरि अक्षताको एउटा दार्शनिक सन्देश पनि छ। अक्षता भनेको कतै क्षत नहोस्, कतै कुनै प्रकारको नाश नहोस्, कतै कुनै प्रकारको जीवनमा सङ्कट नआओस् भन्ने अक्षता न क्षता अक्षताबाट पनि त्यसको अर्थ लाग्छ। तर मूल कुरा चाहिँ धानलाई बचाऊ, हाम्रो नेपालको पहिचान हो, नेपालको उत्पादन हो, नेपालको विशिष्टता हो भन्ने प्रसङ्गसँग अक्षताको रातो टीका मजाले निधारभरि ढुक्क लगाइदिने।
जस्तो योगीजी, अब यो टीका लगाउने कुरामा नि जस्तो अब मान्यजनहरूको हातबाट टीका लगाउने अनि आशीर्वाद ग्रहण गर्ने भन्ने चाहिँ छ जस्तो, तर पनि फेरि त्यो मान्यजन भने चाहिँ त्यसको पद प्रतिष्ठा, सामाजिक उसको चाहिँ स्ट्याटस के छ, सोसियल पोलिटिकल स्ट्याटस के छ भन्ने आधारमा चाहिँ टीका ग्रहण गर्ने हो कि आफ्नो मान्यजन अथवा आफूले मानेका जोसँग लगाउँदा पनि हुन्छ, के हुन्छ यसमा?
पवनजी, thank you so much. यसमा दुई तिनवटा कुरा छन् पवनजी। नम्बर 1 त अरू बेलामा पवनजी तपाईँलाई बोलाइन्छ घरमा, कतै सत्यनारायण पूजा लागेको छ अथवा केही छ होइन, माघे सङ्क्रान्ति आयो, जनै पूर्णिमा आयो अथवा के आयो, भान्जा भान्जीलाई बोलाउने, ज्वाइँलाई बोलाउने, इष्टमित्रलाई बोलाउने, निम्ता दिने चलन छ भनौँ न। निम्ता दिएपछि बल्ल जाने चलन छ। यहाँसम्म कि तिजको बेलामा त निम्ता मात्र होइन, दाइ भाइ लिन जानुपर्छ। हाम्रो परम्परा अनुसार दाइ भाइ चेलीबेटीलाई लिन गएपछि बल्ल आउने हो।
होइन? तर दशैंको बेलामा चाहिँ लिन जाने पनि होइन, निम्ता दिने पनि होइन। दशैंको बेलामा तपाईँ आफै गएर मान्यजनसँग टीका लगाउने हो, नम्बर 1। अब मान्यजन भने को त भन्दा चाहिँ सबभन्दा पहिले त आफ्ना आमा बुवा, हजुरआमा हजुरबुवा, आफ्ना इष्टमित्र बन्धुबान्धव नातागोता जो हुन्, पहिले उहाँहरूसँग ढुक्कै आशीर्वाद लिने। त्यो भएर 6-6 दिनसम्म टीकाको विधान गर्यो। आज दशमीबाट सुरु गरेर कोजाग्रत पूर्णिमासम्म तपाईँको 6-6 दिनसम्म टीकाको विधान गर्नु कारण के भने कि कतै कोही नछुटोस्। तपाईँका मान्यजन ससुरापट्टि, माउलीपट्टि, तपाईँको दाजुभाइपट्टि कहाँ कहाँ छन्, काठमाडौँमा होलान्, दाङमा होलान्, पोखरामा होलान्, स्याङ्जामा होलान्, अन्य कुनै पहाडमा होलान्, तराईमा होलान्, कहाँ कहाँ छन् तपाईँको इष्टमित्र, सबलाई भ्याउनुहोस् है, सबैसँग आशीर्वाद लिनुहोस् है भन्ने यो क्रम हो। अब अर्को जुन क्रम छ, मान्यजन भन्नाले दशैंको फराकिलोपन छ। दशैं भनेको पारिवारिक चाड पनि हो, परिवार प्रधान चाड पनि हो, दशैं भनेको समाज प्रधान चाड पनि हो। समाजलाई जोड्ने काम पनि दशैंले गर्छ। कैयौँसँग कुनै कारणले पवनजी केही भयो, बोलीचाली बन्द भयो, आवत जावत बन्द भयो, कतै कुनै कारणले मनमुटाव भयो, संसार हो, कहिले काहीँ भइहाल्छ, कहिले कहिले कुनै घटना सत्यमा आधारित होला अथवा त्यत्तिकै बिना कारण कुनै भ्रमका आधारमा, शङ्काका आधारमा पनि हाम्रो कहिलेकाहीँ बोलीचाली आवत जावत बन्द हुन्छ। त्यो सबै कुरालाई पनि खोल्ने, किनकि यो दशैं भनेको चाहिँ के भने कि या देवी सर्वभूतेषु क्षमारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, यानि कि क्षमा रूपेण संस्थिता, दया रूपेण संस्थिता, शान्ति रूपेण संस्थिता, श्रद्धा रूपेण संस्थिता। अरे बाबा, दुई दिनको जीवन छ, क्षमा गर्नुहोस्, दया गर्नुहोस्, माया गर्नुहोस्, शान्ति भाव, कान्ति भाव, श्रद्धा भाव, विद्या भाव, लज्जा भाव, तुष्टिलाई पुष्टिलाई विकास गर्नुहोस्, ढोका खोल्नुहोस्, दिलको द्वार पनि खोल्नुहोस्, घरको ढोका पनि खोल्नुहोस्, सबले सबलाई सम्मान गर्ने, सबले सबलाई स्वीकार गर्ने। त्यो हिसाबले तपाईँको प्रश्नको आधारमा भन्ने हो भने आजभोलि पोलिटिकल तरिकाले चाकरी गर्न जाने कुराको बारेमा चाहिँ म के बोल्न चाहँदैन, किनकि शक्तिको पूजा गर्ने बेलामा कसैले घुँडा टेक्नु चाहिँ हुँदैन है, किन शक्तिको उपासना गरेको नि त्यो बेला फेरि तपाईँले सरेन्डर गर्ने, चाकरी गर्ने। अरे बाबा, तपाईँ स्वयं शक्तिमान हो, तपाईँ स्वयं शक्तिको प्रतीक हो। त्यसकारण तपाईँले कतै कसैको सामु कुनै कुराको लालसा राखेर, वासना चाहना राखेर घुँडा टेक्नु भएको छ भने तपाईँले आफ्नो शक्तिलाई गुमाउनु भयो भन्ने अर्थ म त्यसरी लगाउँछु। तर श्रद्धापूर्वक लगाइराख्नु भएको छ भने तपाईँले गाउँघरका आफ्ना पहिले पहिलेको जुन भन्थ्यो मुखिया भन्थ्यो, गाउँको महत्त्व भन्थ्यो, गाउँका ठुला बडा कतै गुरु होलान्, कतै पण्डित होलान्, अथवा जुन जातिका होलान्, उनीसँग टीका लगाउने हो कि भलाकुसारी गर्ने हो कि शुभकामनाको आदान प्रदान गर्ने हो कि, त्यस मानेमा सबैसँग त्यो आत्मीय सम्बन्धको, सामाजिक सम्बन्धको द्वार खोल्नेको, दिललाई दिलमा जोड्ने प्रसङ्गसँग जोडिएको चाड हो दशैं।
हजुर डाक्टर योगी, अब यो एउटा कुरा नि, जस्तो आज अब चाहिँ घटस्थापनाका दिन आह्वान गरेको दुर्गा पूजा विसर्जन गरिसकेपछि मात्र त्यसको प्रसाद लगाउने चलन छ। खासमा यो दुर्गा विसर्जन नभइकन यो टीका त जहिले नै हुन्छ भन्ने खालको पनि एउटा मान्यता छ। के हो खास विसर्जन गर्नुपर्ने कारण चाहिँ के हो?
विसर्जन त यस्तो हो, के अरे आज कति बजे छ पवनजी? कति 8:30 कति बजे भने?
10:35 चाहिँ टीकाको साइत, तर 8:30 बजेभन्दा अगाडि नै विसर्जन गरिसक्नुपर्ने हुने।
हजुर, विसर्जन चाहिँ के छ भने पवनजी, अब यो घटस्थापना जुन हामीले गर्छौँ नि प्रतिपदा, त्यो भनेको चाहिँ के भने कि हामीले पवित्र जल लिएर आयौँ, पवित्र बालुवा लिएर आयौँ, जौ लिएर आयौँ, होइन, दुर्गा पूजा गऱ्यौँ, त्यहाँ तपाईँको खड्ग आदिको, त्रिशूल आदिको स्थापना गऱ्यौँ, देवी देवताका आफ्नो चित्रहरू मूर्तिहरू के छन् राखेर त्यहाँ भूमि शुद्धि गरेर गोबरले लेपन गरेर शुद्ध भावले अब त्यो जुन पवित्र जुन जल ल्याएका छौँ नि, त्यो जल कस्तो हो भने पवनजी, त्यो कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृ गणास्मृता। अब सामान्य भाषामा भन्दा त्यो मात्र पानी हो, मात्र पानी हो, तर त्यो विशिष्ट भाषामा त्यो पानी होइन, त्यो अभिसिञ्चित अभिमन्त्रित तपाईँको एक प्रकारको शक्ति हो त्यो। अब त्यो जलमा एक प्रकारको एनर्जी ट्रान्सफर्म भएको छ। अहिले तपाईँको यो जलमाथि अनेकौं प्रकारका साइन्टिफिक रिसर्च भइरहेका छन्। के भन्छ भने तपाईँले तामाका भाँडामा, दुईटा भाँडामा पानी राखिदिनुहोस्, तपाईँले एउटा पानीको सामु रात दिन कराउने हल्ला गर्ने गर्नुहोस् र अर्को पानीको सामु शान्त भावले कुनै क्लासिकल म्युजिक सुनाउनुहोस् अथवा कुनै सङ्गीत अथवा कुनै भजन अथवा यस्तै किसिमको शान्त वातावरणको सिर्जना गर्नुहोस्। त्यो पानी र यो पानीको स्वरूपै फरक हुन्छ रे। त्यो उतापट्टि हल्ला डाङडुङ गरिएको पानीको स्वरूप र यतापट्टिको पानीको स्वरूप फरक हुन्छ भने पानीमा पनि संवेदना छ, पानीमा पनि जीवन छ, पानीमा पनि ग्रहणशीलता छ, पानीमा पनि सबै कुरालाई स्वीकार्ने एडप्टेबिलिटी छ। यानि कि पानी आफैमा जीवनदायी नै तत्त्व हो। अब हामीले 9 दिनसम्म जुन गऱ्यौँ नि पवनजी, 9 दिनसम्म हामीले पाठ गऱ्यौँ, मार्कण्डेय पुराण 13 अध्याय 700 श्लोक 9 दिनसम्म पूजा गऱ्यौँ। हाम्रा आमा बुवा अथवा घरका प्रमुख जो हुनुहुन्छ उहाँले पूजा गर्नुभयो, चण्डी पाठ गर्नुभयो, दैनिक तपाईँको त्यो उसलाई अभिमन्त्रित गर्नुभयो, दैनिक त्यहाँ तपाईँको पानी छम्किनु भयो जमरामाथि। त्यो सारा वातावरण यति ऊर्जामय भइसक्यो, यति एनर्जाइज भइसक्यो, यति भाइब्रेट भइसक्यो, यति ट्रान्सफर्म भइसक्यो। अब त्यसलाई हामीले अहिले 8:30 बजे घट विसर्जन भनेको त्यही हो। अब त्यो पानी लगेर चारैतिर छम्किदिने। अब त्यो पानी भएन, अब त्यो अमृत भयो कि 9 दिनसम्म that is not purified, that is not transform. अब त्यो भित्र जुन तपाईँ हामीले पाठ गऱ्यौँ नि, के अरे यो 9 दिनसम्म तपाईँको पाठ गर्ने बेलामा हे देवी रक्षा गर, रूपम देही जयम देही पाठ गऱ्यौँ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी होइन, जुन किसिमले देवीलाई आह्वान गऱ्यौँ, देवी तिमी शुम्भ निशुम्भ नाशिनी, तिमी रक्त बीज नाशिनी, तिमी महिषासुर नाशिनी पाठ गऱ्यौँ। कलौ चण्डी विनायकौ, कलियुगमा चण्डीको र विनायक गणेशको के अरे पूजा अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुराको स्मरण गऱ्यौँ। जुन 9 दिनसम्म त्यो देवीलाई हामीले आह्वान गऱ्यौँ, त्यो देवीलाई हामीले एकदमै यसरी शक्तिका रूपमा आह्वान गऱ्यौँ, त्यो शक्ति अहिले कहाँ गएर स्थापित भएको छ? त्यो पानीमा स्थापित भएको छ। त्यो पानी अब अभिमन्त्रित भएको छ।
हजुर,
अब त्यो पानी तपाईँले घरभरि छर्किदिने होइन, परिवारका सदस्यहरूमा छर्किदिने, लाला बाला दायाँ बायाँ यताउता कहाँ कहाँ छन् टोटल्ली प्युरिफाई गर्ने क्रम भएर घट विसर्जन गर्ने भनेको त्यही हो। त्यसपछि बल्ल 10:30 टीका लगाउने।
हस् डाक्टर योगी, अहिलेलाई हाम्रो कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। तपाईँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी दशैंको पौराणिक, धार्मिक, सांस्कृतिक महत्त्वका बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर चिन्तामणि योगी। उहाँ हिन्दू विद्यापीठ नेपालका प्रमुख हुनुहुन्छ। यतिखेर ब्रेक लिन्छौँ, ब्रेकपछि म डाक्टर योगीसँग फेरि आउनेछु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ दशैंको धार्मिक, पौराणिक, सांस्कृतिक अनेक खालका महत्त्वका बारेमा र यो महत्त्व दर्शाउनका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर चिन्तामणि योगी। उहाँ हिन्दू विद्यापीठ नेपालका प्रमुख हुनुहुन्छ। डाक्टर योगी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद पवनजी।
यो अहिले अब त्यो टीकाको कुराकानी गर्दा नि डाक्टर योगी, अब यो केहीले चाहिँ यो चाहिँ अब कालो टीका पनि लगाउँछन् यो तमो गुणलाई नाश गर्नका लागि भनेर, कसैले चाहिँ अब सेतो यो ज्ञानको प्रतीक पनि हो यो चाड दशैं त्यस भनेर सेतो टीका लगाउने भन्ने पनि छ र कसैले चाहिँ रातोलाई अब यहाँले अघि नै प्रकाश पार्नु भएको जस्तो यो विजयको प्रतीक अथवा शक्ति उपासनाको प्रतीक भनेर पनि गर्ने गरेका छन्। यो जसले जे गरे पनि अब तर उपासना चाहिँ दुर्गाकै हुने भएर के त्यसको अर्थपूर्ण अर्कै फरक हुन्छ कि हुँदैन होला?
यसमा दुई तिनवटा कुरा छन् पवनजी। सबभन्दा पहिले त हाम्रो यो हिन्दू संस्कृतिको विशेषता भनेको डाइभर्सिटी हो। जाति समुदाय सम्प्रदाय अनुसार पूर्वको पश्चिमको हिमालको पहाडको तराईका आफ्ना आफ्ना प्रकारका यो विविधता, त्यो डेमोक्रेटिक प्र्याक्टिसेस भनौँ न, त्यसको यो सम्मान गर्नु हाम्रो एउटा यसको हिन्दू धर्मको क्यारेक्टरै त्यही हो। अब हामीले त्यो सम्बन्धमा भन्नुपर्दा सबै रङलाई हामीले सम्मान गरेका छौँ। रातो रङ पनि, पहेँलो पनि, सेतो पनि, सिमरिक पनि, हरेक खालका रङहरूलाई। र झन् त सबैभन्दा तिहार आउँछ 2 हप्तापछि, तिहारमा त हामी सप्तरङ्गी टीका भन्छौँ, यानि कि 7वटा रङभन्दा अर्को 8औं रङ हुँदैन। 8औं रङ भनेको त्यो मिश्रण हो, त्यो फ्युजन हो, यानि कि सबै रङलाई सम्मान छ। तर दसैँको बेलामा त्यही पनि अब रङको कुरा गर्दा दसैँको रङको मूल रङ भनेको वास्तवमा रातो रङ हो, किनकि यो शक्तिको रङ हो। हामीले शक्तिको पूजा गरेका छौँ, शक्तिको पूजा रातो रङद्वारा हुन्छ। रातो रङ शक्तिको रङ हो, रातो रङ वीरताको रङ हो, रातो रङ प्रेमको रङ हो। सबै मानेमा रातो रङलाई हामीले यहाँ मान्यता दिएका छौँ। अब तर साथै फेरि कालो रङको पनि तपाईँले कुरा गर्नुभयो। कालो रङको प्रयोग चाहिँ मूलत के का लागि गरिएको भने नवमीका दिन जुन हामीले होम गरेका हुन्छौँ नि, त्यो होम गरेको आधारबाट त्यो होमको अवशिष्टको रूपमा त्यो होमकै जुन त्यो हो कालो रङ, त्यसलाई प्रयोग गरिएको हो। तर हामीले सबै रङलाई सम्मान गरेको हुनाले गर्दा यसलाई मेरो ख्यालले धेरै विवाद नउठाइकन जाँदा राम्रो हुन्छ। तर रातो रङ शक्तिको रङ हो भन्ने कुरालाई हामी सबैले बुझ्नु र बुझाउनु आवश्यक छ।
जस्तो यही अब टीका ग्रहण गर्ने कुरामा पनि डाक्टर योगी, अब कसैले चाहिँ अब आज टीकाको दिन मात्रै टीका लगाउने अथवा कसैले चाहिँ अघि यहाँले भन्नुभएको जस्तो कोजाग्रत पूर्णिमाको दिनसम्म पनि लगाउने छ। दुर्गाको प्रसाद ग्रहण गर्नलाई खास त्यस्तो छेकबार त केही हुन्न होला नि, होइन?
अब यसमा पनि दुईटा कुरा छ पवनजी। अब हो, तपाईँले भन्नुभएको थियो कतै चाहिँ दशमीका दिनमा मात्रै टीका लगाउने, कतै फेरि तपाईँको चतुर्दशीसम्म टीका लगाउने, पूर्णिमाका दिनमा टीका नलगाउने, तर फेरि कतै चाहिँ जस्तो अब हाम्रो दाङमा चाहिँ दशमीदेखि लिएर कोजाग्रत पूर्णिमासम्म टीका हुन्छ। तर फेरि दाङ पनि अब दाङ भन्ने मात्रै न हो, अब दाङमा पनि तपाईँको रोल्पाबाट मान्छे झरेका छन्, तुर्खानबाट मान्छे झरेका छन्, कहाँ कहाँका मान्छे आएका छन्। जो जहाँका मान्छे आउँछ उसले आफ्नै गाउँठाउँको, आफ्नै बाजे बराजुको, आफ्नै पुर्खाको संस्कार लिएर आउँछ। त्यसले गर्दा यहाँ पनि फेरि मिक्सअप हुन सक्छ, छुट्टै कुरा हो। तर मेरो जहाँसम्म मान्यता छ, मेरो निवेदन छ, यो तपाईँको 9 दिनसम्म साधना गरेर हामीले जुन शक्ति प्राप्त गर्यौँ, जुन सामर्थ्य प्राप्त गर्यौँ, जुन दिव्यता, पवित्रता, उच्चता, श्रेष्ठता, त्यो आध्यात्मिक गरिमा हामीले प्राप्त गर्यौँ, अब यो गरिमालाई, यो दिव्यतालाई, यो शक्तिलाई, सामर्थ्यलाई हामीले यथाशक्ति बाँड्ने हो, निःशर्त बाँड्ने हो। जाति, समुदाय, सम्प्रदायभन्दा माथि उठेर सबले सबलाई टीका लिने दिने, आशीर्वाद लिने दिने गरेर सबैलाई बाँड्ने क्रममा मेरो निवेदन 6 दिनसम्मै टीका लगाउनुपर्छ, कहीँ कोही रोकिनु हुँदैन। दिल खोलेर आशीर्वाद दिने हो, दिल खोलेर टीका लगाइदिने हो। त्यही भएर 6 दिनसम्म टीका लगाउनुपर्छ भन्ने मेरो मान्यता त्यो हो।
हस् हस् डाक्टर योगी, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको पनि कामना गर्छौँ र समय उपलब्ध गरिदिनु भएकोमा धेरै धन्यवाद।
पवनजी धन्यवाद। राम्रो दिनमा तपाईँले सबैसँग जोडिने मौका दिनुभयो। सबको घरमा मङ्गल होस्, सुख शान्ति समृद्धि होस्। हामी नेपाली शानसँग नेपाली भएर आफ्नै खुट्टामा उभिएर आफ्नै गीत, आफ्नै मादल, आफ्नै मन्त्र, आफ्नै भावना, आफ्नै मुटु, आफ्नै माटोलाई सम्मान गर्दै बाँच्न सकौँ। जय दशैं, जय दुर्गे, जय नेपाल।
हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर चिन्तामणि योगी, हिन्दू विद्यापीठ नेपालका प्रमुख र उहाँ शान्ति सेवा नेपालका पनि प्रमुख हुन्छ। आज हामीले दशैंका बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। त्यसभन्दा अगाडि पनि विजयादशमीको सम्पूर्ण हाम्रा श्रोता महानुभावहरूलाई हार्दिक शुभकामना भन्दै भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छ। तबसम्मको लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।